चियाबारीमा आइपुग्नु भएको छ होइन, तपाईँको प्रस्थान आगमन भइसकेको छ। के कस्तो कार्यक्रम छ सर आज?
आज यहाँ मगरजुङको कतिजना युवा भाइहरू है, विशेष भन्छु आमा बाबाहरू त हुनुहुन्छ, युवा भाइहरू बहिनीहरू आज आइजिजिएफलाई एउटा अन्तिम आशाको रूपमा उहाँहरूले हेरेर हाम्रो परिवारमा उहाँहरू एउटा समर्थन समर्पण है, हाम्रो यो जुन चाहिँ मुद्दाहरूमा हाम्रो लाचारपन गोर्खा जातिको, गोर्खा जाति वीर मात्रै होइन भन्छु, गोर्खा जातिको पीर जुन चाहिँ लथालिङ्गैपना छ, कमानदेखि लिएर रोजगार होइन, बिमारी। आज मात्रै यहाँ आउने बित्तिकै क्यान्सर पेसेन्टहरू देखेँ। पैसा छ भने बहिनी बचाउन सक्छ, आमा बचाउन सक्छ, पैसा छैन भने ज्यान गुमाउनुपर्छ। हाम्रो लागि यो मुद्दाहरू बाटो माटो यो दुईटै मुद्दामा समर्पण गरेर आज युवा भाइहरू मगरजुङबाट समर्थनको लागि आउँदैछ।
अच्छा, यो कुराले सर आउँदो दिनहरूमा परिवर्तन ल्याउँछ हाम्रो पहाडमा गोर्खा जातिमा भन्ने कतिको विश्वास हुनुहुन्छ सर?
परिवर्तन आएन भने अन्धकार है, परिवर्तन आएन भने अन्धकार। परिवर्तन एउटा पोलिटिकल होइन, राजनीतिक परिवर्तन नै मेन जडा हो। राजनीतिमै तपाईँको पानी जोडेको छ, राजनीतिमै तपाईँको स्वास्थ्य, शिक्षा, कमानबारे, हाम्रो जातीय मुद्दा होइन, यो माटोबारे सबै चाहिँ राजनीतिमा जोडेको छ। अनि परिवर्तन कहिले आउने? 4 महिनामा एमएलए इलेक्सनबाट नै परिवर्तन आउनुपर्छ। त्यो पछि जिटिए अझै 14 महिना छ, 16 महिना छ। परिवर्तन यो 4 महिनाबाट देख्नुपर्छ। अहिलेको जुन चाहिँ विधायकहरूसँग खुसी छ मगरजुङले, अहिलेको यहाँको वर्तमान एमएलएहरू आएर तपाईँहरूको दुःख बुझेको छ। यो 5 साल 7 सालको अन्तरालमा के काम गरेको छ, अनुहार देखाएको छ, दुःख बुझेको छ। सो त्यो बुझेको छैन भने चाहिँ परिवर्तन चाहिँ यो 4 महिनाबाट यो पहाडमा परिवर्तन आउनै पर्छ। परिवर्तन आएन भने हामी अन्धकार अन्धकार है। सो यसको लागि सबैले बुझिसकेको छ। जुन चाहिँ अहिले वर्तमान सरकार जुन चाहिँ जिटिए छ, पञ्चायत छ, नगरपालिका छ, भ्रष्टाचारको दलदलेमा डुबिसकेको छ। परिवर्तन 4 महिनादेखि आउनु सुरु हुन्छ, त्यसमा हामी कन्फिडेन्ट छौँ।
अच्छा सर सुन्नुहोस् न, अच्छा केही समय अगाडि अहिले सर जुन एसआइआरको कुरा छ होइन, पहाडमा पनि लागू भइसकेको छ, अनि हाम्रो जिटिएको प्रमुख कार्यपाल अनित थापाकै दुईवटा देशको नागरिकता भएको कुराहरू धेरै समयदेखि सार्वजनिक भएको कुराहरू छ होइन, पब्लिकेसन भइसकेको छ र त्यसलाई लिएर तपाईँले केही दिन अगाडि भन्दा एक दुई दिन अगाडि स्पष्टीकरणको माग गर्नुभएको थियो, नेपालकै अनित थापाको त्यो प्रमाणपत्र तथा नागरिक पत्र हो कि होइन भन्ने कुराहरू।
हजुर,
सर के कसो भयो सर यो तपाईँको कुरा?
हेर्नुहोस्, यो कुनै व्यक्तिलाई एउटा पोलिटिकल अतिक्रमण होइन, तर जुन चाहिँ अहिले इलेक्सन कमिसनको सिलसिलामा स्पेसल इन्टेन्सिभ होइन, इन्टेन्सिभ भनेको भित्रीय प्रपर जाँच हुनुपर्छ भनेर तपाईँ हामी आज कुदिरहेको छौँ। अनि यो क्षेत्रमा हाम्रो प्रमुख जो चाहिँ एउटा क्याबिनेट ऱ्याङ्कमा भारतमा बङ्गालमा क्याबिनेट ऱ्याङ्कको मन्त्रीको औदामा बसिरहेछ, उहाँको खिलाफ एउटा कम्प्लेन हामीले गरेको होइन। 2020मा कम्प्लेन गरेको थियो, एसडिओले उहाँलाई हियरिङको लागि बोलाएको थियो। अनि त्यो फाइल चाहिँ सिक्रेट राख्यो। अनि हामीले के माग्यौँ भन्दाखेरि 2022मा, अहिले होइन, 2022मा आरटिआई गरेर एसडिओलाई हामीले पठाउँदाखेरि एसडिओले रिप्लाई गर्यो कि दार्जिलिङ डिएमकोमा यो फाइल छ भनेर। दार्जिलिङ डिएम त्यति बेला हाम्रो साउथ इन्डियाबाट हाम्रो पुनम बालम हुनुहुन्थ्यो। हामीले आरटिआई गर्दाखेरि उहाँ जानु आँटेको थियो, उहाँले भने हामीलाई स्पष्ट यो म दिन्छु भनेर, तर उहाँले पनि दिनु भएन। बङ्गाल सरकारले किन चाहिँ यो गुप्त राखेको, के कारण? कि यही कारणले आज हाम्रो जो क्याबिनेट ऱ्याङ्कमा हुनुहुन्छ उहाँ व्यक्ति बङ्गालको शरणमा उठ बस, जाति होइन सरकारमाथि यस्तो दासत्व उहाँ भइरहेछ, यही कारण त होइन गोर्खा जातिलाई को लागि बोल्नै नसक्ने, मुखै फुट्नु नसक्ने यो नागरिकताले गर्दाखेरि। अनि यो चाबी चाहिँ सरकारकोमा छ, त्यसकारण उहाँले सरकारलाई माने यति साह्रो सम्मान मान सम्मान गर्नुपर्छ, जातिको लागि बोल्नै सक्दैन। सो यसमा हाम्रो एउटा नागरिकको हैसियतमा तपाईँले यो जे पहिल्यैदेखि हल्ला भइरहेछ यसमा तपाईँले एउटा स्पष्ट बताइदिनुहोस् न। बेङ्गल सरकारले पनि स्पष्ट यो एउटा क्याबिनेट ऱ्याङ्क हाम्रो लिडरको यो माने लुकी छुपी नगरेर यो सबै सार्वजनिक बनाउनुहोस् न भनेर आइजिजिएफको माग मात्रै हो। व्यक्तिगत उहाँलाई के छैन, किनभने यो लान्छना हामीलाई लागिरहन्छ, उहाँलाई पनि लागिरहेछ, प्रमाण दिनु पर्यो नि है, त्यति नै हो।
सर, यो स्पष्टीकरण उहाँले दिँदैनन् भने चाहिँ तपाईँहरूको अपोजिसन पार्टीको के कदम हुन्छ सर यसमा?
100% यो त हामीले 22 देखि गरेको, हामीले यो होम मिनिस्ट्री एक्सटर्नल अफेयर्सलाई लेखेर उहाँहरूले बङ्गाल सेक्रेटरीलाई, what secretary,
Women in Affairs.
Home and hill affairs सेक्रेटरीलाई दिइरहेछ। यसको हियरिङ जुन चाहिँ आरटिआईको हियरिङको लागि अब 1-2 दिनमा कहिले हुन्छ, यही 1-2 महिनामा बोलाउँछ होला, यसको हामी पर्स्यु गर्छौँ। किनभने उहाँको पछि लागेको होइन, तर उहाँले यो ठुलो यस्तो ठुलो लाञ्छना लाउँदैछ भने उहाँले एउटा पब्लिक अफिसमा बसेको मान्छेले एउटा जनता माझ एउटा सेटिस्फ्याक्ट्री रिप्लाई दिनुपर्छ भन्ने मात्रै हो। हजुर,
तपाईँले सिएमलाई पनि सर एउटा पत्रचार गर्नुभएको थियो नि सर, एसआइआरलाई लिएर, जुन किसिमले जिटिए चाहिँ हाम्रो हिल्सको लागि पर्याप्त छ भन्ने कुरा बयान जुन सिएमको छ, यसलाई लिएर पत्रचार, यसको के रेस्पोन्स मिल्यो कि मिलेको छैन सर?
किन एसआइआरको विषयमा होइन, यो जुन चाहिँ
इन्टरलोक्युटरको सर।
इन्टरलक्युटर चाहिँ च्यान्दैन। प्राइम मिनिस्टरलाई उहाँले लेख्नुभयो होइन कि यसले चाहिँ हाम्रो फेडरल स्ट्रक्चर स्टेटको पावरलाई हनन हुन्छ, इन्टरलक्युटर चाहिएन। 2012मा जिटिए गोर्खाल्यान्ड टेरिटोरियल पनि भनेको छैन, गोर्खा टेरिटोरियल भनिरहेछ, त्यहाँ पनि गल्ती छ। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन हो नि त। चिफ मिनिस्टरज्यूले गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन छ, गोर्खाहरू एकदमै सुख समृद्धिमा बसिरहेको छ, तपाईँहरूले बाहिरबाट यस्तो फेडरल स्ट्रक्चरमा इन्टरफियर नगर्नुहोस्, इन्टरलक्युटरलाई नल्याउनुहोस् भन्ने। म जिटिए भित्र छु, रबर्ट हाम्रो सभासद हुनु, हामी 6जना, पहिला 8जना थियो, 2 भयो, हामी 6जना छौँ। हामी अपोजिसन लिडर्स हो। हामीलाई लाग्छ जिटिएले अनि जुन चाहिँ प्रकारले आज चलाउँदैछ, एकजनाको मान्छेको सोच विचारमा हाम्रो सम्पत्तिहरू, हाम्रो दार्जिलिङवासीको सम्पत्तिहरू बिक्री बट्टामा 30-30 सालको लागि दिँदैछ। लिज 30 सालको भनेको सधैँभरिको लागि दिएको होइन। अनि हामी चाहिँ खुसी छैनौँ चिफ मिनिस्टर, तपाईँको जिटिएमा हामी त सोच्दैछौँ कहिल्यैदेखि सल्लाह गरेको, यस्तो डेमोक्रेसी नभएको जग्गामा यस्तो लुट भइरहेको, यस्तो भ्रष्टाचार, यस्तो बिक्री बट्टा भइरहेको एउटा अर्गनाइजेसनमा बसेर हामीले यसलाई किन लेजिटिमेसी दिनु? जिटिए डिजिएचसी फेल्ड एक्सपेरिमेन्ट हो। इन्टरलक्युटर आउनुपर्छ। अनि हाम्रो भिजन, हामीलाई मार काट जेल हाल होइन, विस्थापित बनाऊ, कुर्की गर, तर गोर्खा जातिको भिजन के हो? बंगाल बाहिर भारतभित्र एउटा छुट्टै व्यवस्था, भारतभित्र बंगाल बाहिर भन्ने आइजिजिएफ को माग हो। जीटीएमा हामी सभासदहरू त खुसी छैन, सत्तामा हुने सभासदहरू खुसी छैन, कतिजना कुरा गर्दैछ हामीसँग, तर यो 16-14 महिनाको अन्तराल अब अझै छ, यसमा हामी त्यो सत्ता उलट पलट गर्नु हामीलाई इच्छै छैन, होइन। त्यसकारण चिफ मिनिस्टर तपाईँहरूको माध्यमबाट हामी we are not happy. पहाडको हरेक जन is dissatisfied, होइन। तपाईँले प्राइम मिनिस्टरलाई यो इन्टरलोक्युटर रद्द गर भन्ने कुरा नगर्नुहोस्, तर साँच्ची नै एउटा आशाको किरण छ भने पनि अब यो अर्को कुरा हो। अब बीजेपीले यो हृदयबाट गरेको हो कि होइन, आउँदो दिनमा देख्छ, विन्टर सेसन आउँदैछ है, यही भित्र गर्छ कि गर्दैन कि यो फेरि त्यस्तै एउटा चाल मात्रै हो एसेम्ब्लीको लागि, त्यो पनि छ। तर जीटीए यस्तो लथालिङ्गै छ कि हामीलाई इन्टरलोक्युटर भन्दा अलिकति आशाको किरण छ, यसलाई नकारात्मक सोच नलिनुहोस् भन्ने मेरो अनुरोध।
तपाईँहरूले जिटिएको विरोध पनि गर्नुहुन्छ सर, जिटिएकै सभासद हुनुहुन्छ होइन, यस प्रकारको प्रतिक्रिया पनि आइरहेको हुन्छ सर कि तपाईँहरूले जिटिएको सभासदबाट रेजिग्नेसन दिँदा हुन्थेन भन्ने कुराहरू, यसलाई के भन्नुहुन्छ?
एउटा गोलकिपरको मात्रै हामीले काम गर्दैछौँ,
ओके,
आठाना पैसा होइन आफ्नो समष्टिमा हेर्नु दिएको छैन, आठाना है। एउटा टेबल र चौकी एउटा सभासद बुढो सुभाष घिसिङको टाइममा, विमल दाजुको टाइममा अपोजिसनलाई यस्तो साइडलाइन गर्दैन होइन। सम्मान, एउटा सभासद भन्ने सम्मान नै छैन।
केही छैन।
अनि त्यसमा बसेर चाहिँ व्यक्तिगत फाइदा के छ, पार्टीको लागि के फाइदा छ? तर हामी किन आजसम्म बसेको भन्दाखेरि एउटा आवाज चाहिँ हुनु पर्यो नि त। यहाँ बिक्री बट्टा गर्दैछ, यहाँ बिग्रिँदैछ, यहाँ भ्रष्टाचार गर्दैछ, यहाँ टिचर नियुक्तिमा यो हुँदैछ, त्यो भन्ने आजको काम हो। तर यसमा पनि जुन चाहिँ सरकार, बंगाल सरकारले यो व्यक्तिलाई होइन एउटा सपोर्ट दिइरहेछ, त्यो अपोजिसनको रोल पनि आजको दिनमा हामीलाई खेल्नु साह्रो परिरहेछ। अब एउटा बाढ होइन, एउटा आपत्ति आयो भने मात्रै जिटिए मिटिङ हुँदैछ। हेर्नुहोस् त, टिस्टामा आपत्ति भयो, त्यहाँदेखि हामीले भने यसको लागि इमर्जेन्सी मिटिङ टिस्टाको कुरा मात्रै। अर्को आपत्ति अस्ति भर्खरको अक्टोबरको 4 तारिक अक्टोबरको, त्यति बेला फेरि एउटा आपत्ति भयो भने मात्रै मिटिङ राख्ने, त्यो पनि त्यसको कुरा मात्रै गर्ने, त्यसमा पनि चिफ जो हुनुहुन्छ 10 मिनट बस्यो सभामा, म प्रोटोकलको लागि चिफ मिनिस्टरलाई भेट्न जानुपर्छ, हेनतेन आफ्नो मान्छेको लथालिङ्गै पन्ना। आज हामीले देख्दैछौँ गाउँघरमा पाउनेले घर पाएको छैन, जसको चाहिँ के भएको छैन उनीहरूले पाउँदैछ, यो सबै। सो मैले के भनेको भन्दाखेरि जिटिए आजको दिनमा 3 महिनामा एउटा मिटिङ, 3 साल 4 महिना भइसक्यो, अझै 16 महिना 18 महिना छ, डिसेम्बर जनवरीमा त 16 महिना मात्रै हुन्छ है। तिनवटा मिटिङ फाइदा के छ? तर पनि एउटा गोल पोस्टमा गोलकिपर भएन भने छाडा हुन्छ भनेर मात्रै हामीले हाम्रो कर्तव्य निभाउँदैछौँ। तर यो खालि चिफ मिनिस्टरले जिटिए दामी छ, सबै शान्तिमा छ, भरिपूर्ण छ, मान्छे एकदमै खुसी छ भन्ने बयानबाजीले गर्दाखेरि चाहिँ हामी भित्र बसेर चाहिँ होइन यो थोत्रै छ भन्नु चाहिँ पर्यो नि त। चलाउने मान्छे थोत्रै हो कि व्यवस्था थोत्रै हो? तर थोत्रै छ आजको दिनमा है।
सर, यो जुन भ्रष्टाचारले भरिएको दार्जिलिङ जुन पहाड अहिले भइरहेछ है, तपाईँको भनाइअनुसार अब यो पहाडमा तपाईँहरू अपोजिसन खटिरहनु भएको छ होइन, अब अन्तमा यसको जवाब त अब पब्लिकले दिने हो है, जनताले नै दिने हो। अब जनतालाई चाहिँ के भन्नु चाहनुहुन्छ, यो भ्रष्टाचार मुक्त दार्जिलिङ बनाउनुको लागि चाहिँ अन्तमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, भ्रष्टाचार भनेको नि आजको दिनमा नि भ्रष्टाचारभन्दा मान्छे वाक्कै दिक्कै भइसक्यो। अझै एउटा भ्रष्टाचारको मुद्दा निकाल्यो भने पनि मान्छेले, अनि जुन चाहिँ अहिलेको वर्तमान जिटिए चलाउने छ उनीहरूको अझै स्तर घट्दैन, थाहा छ मान्छेलाई। तर भ्रष्टाचारले चाहिँ हाम्रो जातिलाई लथालिङ्गै बनाएको। भ्रष्टाचारले आज माथिल्लो तौमा पनि भ्रष्टाचार। आज गाउँ गाउँमा ग्यास आउँछ होइन, ग्यास सिलिन्डर आउँछ होइन। तपाईँलाई थाहा छ सिलगढीको वरिपरि सिक्किममा जाने, दार्जिलिङमा जाने ट्रकहरूबाट एक एक किलो त्यहाँ चोरी हुन्छ। सिलिन्डर निकालिकन लान्छ। एउटा ट्रकबाट 15-20 हजार रुपियाँको भ्रष्टाचार भइरहेछ, त्यहाँ मिलिरहेछ। यहाँ सिलिन्डर किन्ने मान्छेहरू धनी हो, हम्मे हम्मे हुन्छ महिनामा सिलिन्डर किन्ने। अनि त्यो वेटको लागि के गर्छ, पानी हाल्छ। वेट त गयो नि त, 1 लिटर गयो भने 1 लिटर पानी हाल्छ। त्यस्तो सानो चिजमा पनि भ्रष्टाचार छ। अनि ठुलो ताउमा, अनि म सधैँ भनिरहन्छु सुभाष घिसिङज्यू, म आदर सम्मान गर्छु उहाँलाई, किनभने एउटा 22 करोड पाउने डिजिएचसी, आज डिजिएचसी राम्रो डिजिएचसी होइन, डिजिएचसी भन्दा डिपार्टमेन्ट्सहरू त जिटिएमा छ, तर किन डिजिएचसी चाहिँ 21 वर्ष जेसुकै होस् बाटो पुल इत्यादि बनाउनु सक्यो? किनभने बुढो भन्छ नि, माथिको टौके चाहिँ भ्रष्टाचारमा लिप्त थिएन। अनि माथिको टौके भ्रष्टाचारमा छैन भने मुनिमा डर भइहाल्छ, उही यहाँ त बुढो आउँछ है, लु है यहाँ, उहाँ त जान्थ्यो नि त। तर अहिलेको टुप्पाले नै 7% खायो भने इन्जिनियरले खाँदैन, त्यो पिउनले खाँदैन, त्यो शाखा प्रशाखाको उतेले खाँदैन। अनि कन्ट्र्याक्टर दाजुभाइ बिचरा भन्छु म, बिचरा भन्छु, त्यहाँ सबै खिलाएर लास्टमा काम हुँदा 1 रुपियाँमा 4 आनाको काम मात्रै गर्नु सक्छ, नाफा पनि राख्छ। भ्रष्टाचारले हामीलाई लथालिङ्गै बनायो। भ्रष्टाचारले जात हेरेन, भ्रष्टाचारले पार्न। आज कमानमा 220 रुपियाँ किन पाउँदैछ, जब चाहिँ 60 रुपियाँमा थालेको थियो एउटा लेबर कार्पेन्टरले, आज कार्पेन्टरले 850 पाउँदैछ, ती लेबरले किन 220 पायो? किनभने यो 40 सालमा बोनस र वेज इन्क्रिजमा पार्टीलाई खुसी बनाउँथ्यो मालिकहरूले, पार्टीको नेतालाई खुसी बनाउँथ्यो। अनि यो 40 सालमा 60-50 रुपियाँ पाउने अहिले 850 पाइरहेको छ मिस्त्रीले, काठ मिस्त्रीले, तर कमानमा चाहिँ 220। केले? भ्रष्टाचार। आज स्कुलहरूमा होइन 4जना नानी, 6जना गुरुआमा गुरुबाउ किन भएछ? भ्रष्टाचारले। आज पानी होइन लत्तालिङ्गै छ, लत्तालिङ्गै छ, पैसा आएको हो नि काश्मीरदेखि कन्याकुमारी समान, तर यहाँ किन भ्रष्टाचार छ? किन पानीहरू खाली छ? घर घर कल मात्रै भइरहेछ, जल होइन। यहाँ दार्जिलिङमा मात्रै होला, भारत जस्तो देशमा दार्जिलिङमा मात्रै होला भ्रष्टाचार। पहिला बिहार सोच्थे हामी भ्रष्टाचार, युपी सोच्थे भ्रष्टाचार, दार्जिलिङ जस्तो भ्रष्टाचार अरू कुनै प्रान्तमा छैन। यो अन्त गरेन भने जातिको अन्धकार है। सो त्यसकारण होइन, अनि माटोमा पनि लागेको छौँ, बाटोमा पनि लागेको छौँ। माटोको विषयमा हामीलाई धेरै प्रतिक्रिया गर्छ। अस्ति एउटा मिटिङमा आउनु सकेन भनेर विमल दाजु बडो मन दुखाएछ। पोलिटिक्समा मन दुखाउनु हुँदैन। गोर्खाल्यान्डको मिटिङ बोलाउनु त दिल्ली पुगेको म, गोर्खाल्यान्ड बङ्गालबाट छुट्टिने भनेर दिल्ली पुगेको, कालिम्पोङ पुगेको गोर्खाल्यान्ड। यो पालि हाम्रो आफ्नो प्रोग्राम थियो, युनिटी अफ डिमान्ड, बङ्गालबाट छुट्टिने भारतभित्र बस्ने हो भने चाहिँ हामी आउँछ, बिटिआर जिटिआर कुनै के को लागि आउँदैन, हामी गएनौँ। पोलिटिक्समा त्यस्तो मन दुखाएर हामीलाई गद्दार भन्ने सुहाउँदैन। 2017मा म पार्टीमा थिएन, चिठी लेख्ने त पछि चाल पाएको मैले, के चाल पाएको पछि मेरो इमेल सिमेल, म पार्टीमै थिएन। 105 दिनको आन्दोलनमा मैले के गर्दै थिएँ भन्दाखेरि म अनि मेरो टिमले 35-40 लाखको हेड एन्ड हलमा हामीले त्यहाँ गाडीहरू फुटाउँदैछ सिलगढीमा, रासन दिएन भनेर म सोसल वर्कमा लागिरहेको थिएँ। भागेको थियो नेतृत्वहरू सबै, उस गर्नुको धुलो मात्रै देख्यो, आर्मी ज्याकेटहरू लाएर लास्टमा सिआरपी आउँदा धुलो मात्रै देख्यो। हामीले हाम्रो जनतालाई सेवा गर्दै थियो। आन्दोलन तुर्योपछि मोहन घिसिङले मलाई जीएनएलएफ पार्टीमा हालेको आन्दोलन तुरेर। अनि त्यसमा स्पष्ट चाहिँ के छ भन्दाखेरि यो चिठी लेख्ने निरज जिम्बाले अरू विश्वासकोबाट त्यो एकताल पठाउने फेरि उ त्यो गर्ने, त्यो चाहिँ मैले पछि पार्टीमा अध्यक्षहरूकोबाट कथा सुनेको। म जीएनएलएफ पार्टीमै थिएन। 2007मा एक टाइममा थिएँ, एक वर्षको लागि थिएँ। त्यहाँदेखि आन्दोलन थाल्यो, 7को आन्दोलन, म 7 साल विस्थापित भयो। अनि म फेरि जीएनएलएफ जोइन गरेको भनेको 2007को 17को आन्दोलन तुरेर 17को त्यो अन्तरालमा 35 लाखको हामी मिलेर गाउँ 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 पुर्याउने। सिलगढीमा भत्किँदै थियो एउटै ट्रक, ग्लेनरिजको ट्रक, ग्लेनरिजको ड्राइभरलाई मैले थमथमाएर सालबारी सिवकबाट हामीले रासन माथि पठाएँ। मेरो कर्तव्य त्यही थियो। र पार्टीमा पस्दाखेरि यो सुनेर मैले सार्वजनिक बनाएको। त्यति मन दुखाउनु हुँदैन, लान्छना लाउनु हुँदैन। कहिले पनि टिएमसीको झन्डा मुनि ममता ब्यानर्जीलाई चिफ मिनिस्टर बनाउँछु भनेर डुवर्सतिर कहिले पनि कुदेन, कहिले पनि कुदेन। मन नदुखाउनु। युनिटी अफ डिमान्ड छ भने मिलेर फेरि गरौँ, अगाडि बढौँ है।
हुन्छ।
Thank you.
उत्तम।